Amyotrophic lateral sclerosis. Amyotrophic lateral sclerosis भनेको चाहिँ के हुन्छ, तर नामभन्दा अगाडि के हुन्छ, आम्मामा आम्मामा ला ल ल लामो भनेर सम्झनु, लामो टङ है त है, त्यो चाहिँ सम्झनु पऱ्यो है त। अनि एट्रोफी हुन्छ, एमायोट्रफी भनेको चाहिँ एट्रोफिक होइन, atrophic early atrophic changes in the hands and skin. अनि ल्याटरल भनेको चाहिँ ल्याटरल कर्टिको स्पाइनल ट्र्याक्ट इन्भल्भमेन्ट हुन्छ, अनि लोवर अनि त्यसपछि स्क्लेरोसिस हुन्छ है त। अनि त्यही भएर एमायोट्रफी मिक्स्ड हुन्छ होइन, अनि एट्रोफी पनि हुन्छ, प्लस लोवर एक्सट्रिमिटी, अप्पर लिम्ब र लोवर एक्सट्रिमिटी हुन्छ। लोवर एक्सट्रिमिटी चाहिँ के हुन्छ, लोवर लिम्बमा के हुन्छ, रिफ्लेक्सेसहरू एक्जाजरेट हुन्छ। एमायोट्रोफिक हुन्छ विदाउट होइन मसल्स, अनि एट्रोफिक हुन्छ क्या, त्यही भएर एमायोट्रोफिक भयो। ल्याटरल भनेको चाहिँ ल्याटरल कर्टिको स्पाइनल ट्र्याक्ट इन्भल्भमेन्ट हुन्छ होइन। अनि स्क्लेरोसिस भनेको चाहिँ डिजेनेरेट हुन्छ, स्कारिङ र हार्डनिङ होइन। न्युरो डिजेनेरेटिभ डिजिज हो होइन, 2/3 case of neuro degenerative disease. Upper motor न्युरोनमा चाहिँ एलएमएन साइन हुन्छ अप्पर लिम्बमा चाहिँ, अनि एल भनेको छ नि त तलको, त्यही भएर एलमा चाहिँ के हुन्छ, एलएमएन लिजन हुन्छ, लोवर लिम्बमा चाहिँ युएमएन लिजन हुन्छ है त। सो यो र यो भएको भएर एमायोट्रोफिक मिक्स्ड भएको भएर मसल विकनेस हो। फेसिकुलेसनहरू भनेको चाहिँ के हुन्छ, लोवर मोटर न्युरोनको साइन। क्लिनिकल फिचर्स भनेको चाहिँ अर्को के हुन्छ, डिजेनेरेटिभ भन्ने साथै के हुन्छ, पेसेन्ट के हुन्छ, कग्निटिभ डिक्लाइन पनि हुन्छ है त। त्यही भएर कग्निटिभ डिक्लाइनमा लामो टङ, लामो जिब्रो भयो नि त, लामो टङ भन्छ त के हुन्छ, डिस्फेजिया, डिसार्थ्रियाहरू हुनसक्छ है। अब यसको कारण चाहिँ के हो भन्दाखेरि कुनै पनि नर्भ भयो, कुनै पनि ऊ भयो होइन, एक्जन्सहरू हुन्छ नि, त्यसमा चाहिँ के हुन्छ, डिएनए रिपेयरमा के हुन्छ, प्रब्लम हुन्छ कि, किनभने तिम्रो अब डिजेनेरेटिभ के छ, रिपेयर नै रिपेयर कम हुन्छ त, न्युक्लियरमा प्रब्लम हुन्छ, प्रोटिन एग्रिगेसनहरू हुँदैन होइन, प्रोटिन डिग्रेडेसनहरू भयो, हाइपर एक्साइटेबिलिटी भइदिन्छ होइन। त्यही भएर एमायोट्रोफिक ल्याटरल स्क्लेरोसिस चाहिँ के हुन्छ, जिन्स भनेको चाहिँ सुड्डीहरूलाई हुने, सोड वान भयो होइन, सुड्डी भयो होइन, अनि त्यसपछि आरएनए अनि त्यसपछि एएलएस नै भइहाल्यो है। अनि युबिक्विटिन होइन, युबिक्विटिन भनेको हुन्छ यु लामो टङ भनेर सम्झाएको थियो नि त होइन, एएलएस भनेर सम्झाउनु होइन। अनि अर्को एएलएस भनेको मिक्स्ड हुन्छ नि त होइन, त्यो याद गर्नु। डिजेनेरेटिभ चेन्जेस, किनभने यो त के डिजेनेरेटिभ हो नि त, त्यही भएर बेजल ग्याङ्ग्लियामा पनि के हुन्छ, डिजेनेरेटिभ चेन्जेसहरू देखिन्छ है त, हुन्छ है त। क्लिनिकल युजफुल बायोमार्कर न्युरोफिलामेन्टहरू दिन्छ, पोर्फिन खासै चाहिँदैन। स्टेजिङ भनेको चाहिँ presymptomatic involvement of the clinical region, disease onset भयो, अनि 2 भयो भने 2 भयो, अनि त्यसपछि 3 भनेको चाहिँ के भन्छ, थर्ड डिग्री, थ्रीमा त कहाँ हुन्छ, 2 भने 2 भइहाल्यो, 3 भनेको के हुन्छ, रेस्पिरेटरी फेलियरतिर गयो, 4 भनेको त डेथ भयो होइन। अनि डिस्निया, डिस्फेजिया होइन, लामो टङले गर्दा डिस्फेजिया, अनि पेन एन्ड मसल विकनेस हुन्छ, त्यसलाई फिजियोथेरापी भयो। डग्नेसन डिजेनेरेटिभ हुन्छ, degenerative explain symptoms to the care givers. So this is all about ALS. एएलएसको के हुन्छ, डिफ्रेन्सिएटिङ फिचर्स थाहा हुनु पऱ्यो है। So what is the differentiating features between ALS भन्ने कुरा चाहिँ तिमीले भन्छु होइन, एकदम सजिलो छ। सो एएलएसमा के भन्छ, मिक्स हुन्छ नि त होइन, मिक्स भएपछि मिक्स हुन्छ, अनि लामो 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 टङ हुन्छ, हुन्छ। सिएसएम अनि के हुन्छ, एमायोट्रोफी भन्छ त, मोटर हुन्छ, सेन्सरी चेन्जेसहरू हुँदैन, मोटर हुन्छ त, डिजिज। त्यसपछि अब अर्को भनेको सिएसएममा चाहिँ के मोटर इन्भल्भमेन्ट हुन्छ, मिक्स इन्भल्भमेन्ट हुन्छ, डिसार्थ्रिया भयो होइन, त्यो तिनवटा कुरा हो मेन भनेको, बल्बर इन्भल्भमेन्ट, सिएसएम भनेको, अनि लास्टमा अनि सिएसएममा त तिम्रो के हुन्छ, नेक पेनहरू, सोल्डर पेनहरू लिएर आउँछ, लिमिटेड एलिमेन्ट फाइन्डिङहरू, अनि त्यसपछि सेन्सरी चेन्जेस, ह्यान्ड नमनेसहरू लिएर आउँछ सिएसएम।